बच्चा हुर्काउँदाखेरिको स्ट्रगल, सङ्घर्ष के?
सँग एउटा बच्चा सङ्घर्ष भन्दा पनि अब बच्चा हुर्काउँदाखेरि यो सबै पुरै नयाँ कुरो सिक्नुपर्छ। पहिलो बच्चाको लागि त स्पेसल्ली आमाहरूले त त्यो उनीहरूले एकदम बाध्य भएरै नयाँ कुरो सबै थोक सिक्नुपर्छ। अनि मैले चाहिँ अब पहिलो बच्चाको उसमा त खासै केही पनि सिकाएर हिँड्छु भन्ने दोस्रो बच्चाहरू भएपछि थाहा भयो क्या। त्यो बेलामा बुवा आमा आउनुभयो अनि तिमीले उ गर्यो यताउति।
म घरै थिएँ नि त्यो वर्ष।
अलि ठुलो भनौँ न 1-2 वर्षसम्मको त मैले त्यो स्टेजमा केही पनि धेरै कन्ट्रिब्युट गराएर हिँड्छु भन्ने पछि सानाहरू भएपछि थाहा भयो क्या। एभ्री स्टेजमा त्यसमा पनि अब आफूले एटेन्सन पाइँदैन। अनि
हो नि, एकअर्कामा जुन हुन्छ नि बच्चा हुनुभन्दा अगाडि अब तपाईँको मेरो अथवा मेरो तपाईँ भनेको जस्तै दुईजनाको एकअर्कामा मात्रै एटेन्सन थियो नि त। अनि त्यस बच्चा भएपछि बच्चालाई बढी माया गर्दै हुन्थ्यो, मलाई भन्दा बच्चालाई बढी उ गर्दै हुन्थ्यो भने जस्तो भइरहेको हुन्छ नि त।
त्योभन्दा नि आफूलाई नि माया गर्दै हुन्थ्यो भने जस्तो हुन्छ नि।
कसलाई, बाउ कि आमालाई कि दुइटैलाई?
सबै दुइटैलाई हुन्छ होला।
अनि
बाउ आइज बाउ त मलाई त हुन्थ्यो होइन,
हो,
बच्चालाई मात्रै अब उ गरिरहेको छ भने जस्तो त्यो हुन्थ्यो। अब अनि अब आफूले सकेसम्म अब सघाउन नपरोस् भनेर टाढा टाढा पनि भाग्यो होइन।
अनि सानो भएपछि
अलिकति आफ्नो काम भइरहेको थियो, काम हुन्थ्यो, अब कामकोमा फोकस भयो भने जस्तो गऱ्यो पाऱ्यो।
हो कामको बहाना पार्यो,
अथवा कहिलेकाहीँ अब अलिक पढ्ने जाँच छ भन्यो पढ्यो,
सबभर काम गर्नु पर्यो हुन्थ्यो भने जस्तो हो।
त्यो हुन्थ्यो। अब पहिलोचोटिमा त्यस्तो भयो। अब दोस्रोचोटिहरूमा त अब जति काम भए पनि जति पढ्नुपर्ने भए पनि अब त्यहाँ कुनै अर्को अप्सनै थिएन। अब इन्भल्भ हुनै दुवैजनाले बाध्य नै भयो।
बाध्य नै भयो।
तर त्यो पनि अब तिमीले जति त गरिएन। जस्तो अब राति 3पल्ट दुध खुवाउन उठ्नु पर्थ्यो भने हामी अब तिमीले युजली 2पल्ट गर्थ्यौ, बिचकोमा म मध्यरातकोमा म युजली गर्थेँ नि, थाहा छ याद छ?
हो, मलाई त याद पनि छैन, बिर्सेँ मेरो त। ए
3पल्टमध्ये साधारणतया तिमीले 2चोटि गर्थ्यौ।
अब दुईजना थिए त। के गरेर गरिन्थ्यो? उठेर दुइटैलाई एउटा एउटाले खुवाएर अनि सुताउँथ्यो कि के गरिन्थ्यो त्यतिखेर?
सुत होइन, एकैचोटि उठ्थे, एउटा रोएपछि अर्को रुन्थ्यो अनि दुध खुवायो दुइटैलाई।
दुइटैलाई एकचोटि त खुवाउनु मिल्दैन थियो नि त, एउटाले एउटालाई खुवाउँथ्यो, एउटाले एउटालाई खुवाउँथ्यो होला नि।
अनि कहाँ हुने दुईवटा बोतलमा दुईवटा बोतल बनाउने अनि त्यहाँपछि दुइटालाई खुवाउने उतिखेर।
ए उठेर हात समातेर यसरी गर्थ्यो।
अनि त्यहाँपछि मिलेसम्म अथवा चाहिँ एउटाले अलिक पछि ढिलो गऱ्यो भने एउटा जो बोकाएको छ त्यसलाई पहिला खुवाएर अनि पछि अर्कोलाई खुवाइन्थ्यो।
है
त्यस्तै हो, यो सबै स्टेजमा आफ्नै हुन्छ। बच्चाहरू चाहिँ अब स्कुल जाने भएपछि उस्तै एक खाले ऊ हुँदो रहेछ, च्यालेन्ज हुन्छ। अब मिडल स्कुल जाने भएपछि उही खाले छुट्टै पछि च्यालेन्ज हुन्छ। त्यही स्टेजमा हाई स्कुल जाँदाखेरि फेरि उनीहरूको उस्तै हुँदो रहेछ। यो सबै चाहिँ सिक्दै जाने गर्दै जाने हो। अब खासमा भने बच्चा हुर्काउने अब पहिलो पनि होइन अन्तिम पनि होइन, सकेसम्म अरूसित सिक्न पर्ने रहेछ यो कुरा होइन। कति कुरा आफूले केही जाने हुँदैन नि खास भन्यो भने नयाँ हुँदाखेरि
हो, के पनि कति गरेको ठिक हो कि बेठिक हो कि के हो के हो भने जस्तो हुन्थ्यो।
होइन, गरिराखे पनि कहिलेकाहीँ अरू मान्छेले नयाँ तरिका सिकाइदिन्छन् होइन, त्यही हो।
बच्चा हुर्काउँदाखेरिको त्यो पहिलो 5 के 6 वर्षसम्म त म त त्यो निन्द्रा पनि आधा निन्द्रा मात्रै हुन्थ्यो। कहिले पनि म त्यो मलाई त्यति यादै छैन कि त्यो समय, किनकि जहिले पनि निन्द्रा नपुगेको जस्तो हो नि, दिनभरि पनि कसरी फङ्सन गरेँ होला भनेको जस्तो गरेर हो।
होइन, अहिले अब यो स्टेजमा आएर हेर्दाखेरि अहिले त हामी अब जस्तो काम गरेर पनि दिउँसोको काम हुन्छ, राति सुत्छ। त्यो बेलामा राति पनि अनकल हुन्थ्यो, दिउँसो पनि काम हुन्थ्यो, बच्चा पनि हुर्काउनु पर्ने हुन्थ्यो। सबै थोक गर्दा पनि अब खै अब त्यो त्यसै भएर त्यो बेलामा त्यो वेट गेन भयो होला होइन, स्ट्रेस लेभल।
है
अब यो नै जिन्दगी यही नै होला भने जस्तो हुन्थ्यो नि। अहिले हेर्दा कसरी गरियो होला भने जस्तो हुन्छ। त्यो बेलामा त्यही नै थियो होइन, अर्को कुनै अप्सनै थिएन। जागिर पनि अब खानै पर्यो, जागिर नखाने अप्सन पनि थिएन।
खानै पर्यो। हो, त्यो यहाँ कतिजनाले सोध्नुहुन्छ कि बच्चाहरू चाहिँ स्कुलमा गएर बोल्दैनन्, बोल्ने कसरी बनाउने होला, सानो सानो बच्चाहरूलाई के हुन्छ नि 5-6 वर्षको हाम्रो बच्चाहरूले पनि कसरी त्यसको समस्याको समाधान केही छ त? बच्चाको हरेकको आफ्नो व्यक्तित्व हुन्छ। बच्चालाई घरमा सकभर जति सक्यो त्यति किताब पढ्ने, सँगसँगै बसेर किताब पढ्ने, बच्चालाई पढ्न लगाउने, आफू पनि पढ्ने गर्नुहोस् भनेर स्कुलको होमवर्क भन्दा पनि अर्थोकोहरू पनि कसरी बोल्न लगाइन्छ, कसैको बच्चाको बानी नै त्यस्तै हुन्छ।
खै थाहा छैन यार, म त त्यति राम्रो उदाहरण होइन यसको लागि। हाम्रो बच्चाहरूले पनि 17-18 महिनातिरबाट मात्रै बोल्न थाले जस्तो लाग्छ, अथवा जे 14-15 त्यस्तै अलि ढिलोबाट हो। अब दुईवटा ल्याङ्ग्वेज मध्ये कुन चाहिँमा चुज गर्ने उनीहरूले कन्फ्युज पनि भयो होला होइन।
अनि घरबाट बाहिर गएर बोल्नेमा भनेर के कन्फिडेन्ट छैनन् बच्चाहरू अथवा यो छैनन् भनेर कति आफ्नो आफूभन्दा कन्फिडेन्ट होस्, आफूभन्दा राम्रो होस्, आफ्नोभन्दा आइडियल भर्जन होस् भन्ने जस्तो हुन्छ नि त।
अब त्यो चाहिँ म चाहिँ अब बच्चाहरूलाई चाहिँ अर्को जेनेरेसन बढी स्मार्ट हुन्छ भनेर बढी एक्सपेक्ट गर्ने चाहिँ त्यति धेरै छैन। अब लास्ट 2-3 जेनेरेसनमा चाहिँ अब गाउँबाट सहर आयो, सहरबाट यता आयो, वा चाहिँ नपढेको बुवाआमा छोराछोरी पढे, त्यो हिसाबले चाहिँ त्यो एउटा चाहिँ भाव हो। म चाहिँ मेरो बच्चालाई चाहिँ मभन्दा बढी अचिभ गरोस् अथवा यो एचिभ गरोस् भनेर भन्ने पक्षमा छैन। त्यसको नि आफ्नै पाटो हुन्छ सबै होइन। अब मै जस्तो होस् भनेर मेरो ऊ होइन नि, हामीले यो गरेका थियौँ र त यसरी भएको थियो भनेर भन्ने हुँदैन नि। अब पहिलाको बच्चा हुर्काउने र अहिलेको बच्चा हुर्काउने हिसाबलाई भन्दाखेरि अब कति कुराहरू त त्यो जङ्गलमा हुर्किया रुख र गार्डनमा हुर्किया रुख जस्तो छ क्या।
हो,
कति धेरै कुराहरू चेन्ज छ। अब गार्डनमा हुर्किया रुखलाई चाहिँ बगैँचामा हुर्किया रुखलाई चाहिँ पानी नै हाल्दिनँ म चाहिँ रुख चाहिँ वनमा यत्तिकै हुर्केँ, यो बगैँचामा हुर्कियालाई चाहिँ पानी नै हाल्दैन, आफै सकिहाल्छ भन्यो भने सक्दैन नि,
बगैँचामा त किनभने त्यो आफ्नो रेगुलर इन्भाइरोमेन्टभन्दा बाहिर छ।
बाहिर छ।
हो।
अनि म त्यसो भन्नेहरूलाई चाहिँ मेरो आफ्नो चाहिँ पहिला चाहिँ कति बाल मृत्युदर थियो, कति चाहिँ अरू स्वास्थ्य सम्बन्धी समस्या कतिले उ गर्थ्यो, अहिले त्यो कम छ नि त, सबै थोक केयर गरेर भएर त्यो हिसाबले पनि त्यो कुरा नि हेर्नुपर्छ। अहिले हामी हिसाब हाम्रो अब बुवा हजुरआमा आमा हजुरआमाले भने जस्तो 7-8वटा बच्चा पाउने त्यो अफोर्ड गर्न पनि त सक्दैन नि। त्यो दुइटै पाटो छ यसको।
त्यो कुरा एकदम ठिक हो। त्यो बाल मृत्यु दर कम भयो होइन, त्यही अनुसारले अब बच्चाहरूको कुरामा के अब हाम्रो दुईवटा जुम्ल्या भयो। अब दुईवटा जुम्ल्या जन्मिँदाखेरि उनीहरू सानै उमेर वजनको र 31 हप्तामै जन्मेर धेरै 4-5 हप्ता चाहिँ हस्पिटलमै बस्नु परेको थियो होइन। अनि उनीहरू अलिकति ठुलो भएर बोलेर सबै कुरा माइलस्टोन बौद्धिक विकासमा हेर्दाखेरि शारीरिक रूपमा पनि उनीहरूले त्यहाँ नभइन्जेलसम्म हामीलाई चाहिँ सधैँ डर चाहिँ नि उनीहरूलाई केही बौद्धिक रूपमा चाहिँ केही डिसएडभान्टेज, केही फरक पर्छ कि, केही बिस्तारै केही भइहाल्छ कि भनेको जस्तो चाहिँ सधैँ डर भइराखेको रहेछ कि। अब बच्चाहरू हुँदाखेरि 3-4वटा बच्चा छ, 2-3वटा बच्चा छ भने एउटाभन्दा अर्को अलिक कमजोर हुन्छ कि त्यो भन्ने खालको डर थियो नि त हामीलाई होइन। हामीलाई त त्यो दुईजना त्यो सानोहरू त के हुन्छ के हुन्छ भनेको जस्तो एकदमै डरै डरमा हामीले यति एफोर्ट लगायौँ कि उनीहरूलाई उनीहरूको बच्चाको मस्तिष्क चाहिँ एकदम रेजिलियन्ट, एकदमै ग्रोइङ। तपाईँले जति धेरै माया गर्नुहुन्छ, जति धेरै उनीहरूलाई एटेन्सन दिनुहुन्छ होइन, उनीहरूलाई हामीले यति त्यो गेललाई पनि त राखेको थियौँ नि 5 वर्षमा उनीहरूको स्टेबिलिटीको लागि कि एउटै मान्छेलाई सकि नसकी पैसा छ नि टन्नै दिएर त्यो मान्छे काम गर्ने मान्छे पनि घरमै आएर बच्चाहरू हेर्नको लागि एउटा मान्छे मात्र राखेँ कि 5 वर्षमा, किनकि पहिलो 5 वर्ष एकदमै महत्त्वपूर्ण हुन्छ, एउटै मान्छे गरेको चेन्ज हुने गरेको चेन्ज हुने। हामी त्यही भए तापनि त्यसरी गरेको थियौँ नि त होइन। अनि त्यही भएर त्यो इन्भाइरोमेन्टमा अब जङ्गलको रुखमा त वरिपरि सपोर्ट सिस्टम हुन्छ, त्यही मल हुन्छ, त्यही कुहिन्छ, त्यहीँबाट पा हुन्छ। बगैँचाको चाहिँ नि के अरे टुक्रुक्क एउटा हुन्छ, त्यहाँ मल हान्नु त केही पनि हुँदैन भनेको जस्तै हुन्छ कि। है कुरो कहाँबाट कहाँ पुग्यो यो कुरा चाहिँ नि। फेरि अर्को सिरिज उसमा पोस्ट हेर्नु होला है त।